त्यो रात दक्षिण अफ्रिकाको पिटरमारिट्सबर्ग स्टेशनको भुइँमा एउटा वकिल मात्र फालिएको थिएन। बेलायती साम्राज्यले झुक्किएर एउटा यस्तो आगोलाई भुइँमा खसालेको थियो जसले पछि गएर उनीहरूकै विशाल साम्राज्यलाई भस्म बनाउनेवाला थियो। कल्पना गर्नुस्, हातमा प्रथम श्रेणीको टिकट छ, शरीरमा सुकिलो कोट छ, तर केवल छालाको रङ कालो भएकै कारण तपाईंलाई गुडिरहेको रेलबाट कुकुरलाई झैँ जबरजस्ती बाहिर निकालिन्छ। त्यो चिसो रात, त्यो अपमान र त्यो सुटकेसको ठक्कर, मोहनदास करमचन्द गान्धीको लागि यो केवल अपमान थिएन, यो त एउटा क्रान्तिको विस्फोट थियो। नमस्कार मित्रहरू, आज हामी ज्ञान पुञ्जमा एक यस्तो फकीरको साहसको गाथा लिएर आएका छौँ जसले बिना हतियार विश्वको भूगोल बदलिदिए। आउनुहोस्, आज हामी महात्मा गान्धीको त्यो अपमानदेखि महात्मासम्मको गौरवशाली यात्रा सुरु गरौँ। सन् 1869 अक्टोबर 2, भारतको गुजरात राज्यको सानो तटीय सहर पोरबन्दरमा एक बालकको जन्म भयो। सामान्य परिवार, धार्मिक संस्कार र सादा जीवन, यही वातावरणमा हुर्किए मोहनदास। उनी कुनै असाधारण विद्यार्थी थिएनन्। स्कुलमा शान्त, लजालु र औसत स्तरका विद्यार्थीको रूपमा चिनिन्थे। तर उनको भित्र एउटा विशेष कुरा थियो, सत्यप्रतिको अटल विश्वास। सानैदेखि उनले झुट बोल्दा भित्रैबाट ग्लानी महसुस गर्थे। आमा पुतलीबाईको धार्मिक संस्कार र बुबाको इमान्दार स्वभावले उनको चरित्र निर्माण गरिरहेको थियो। समय बित्दै गयो। 18 वर्षको उमेरमा उनले ठूलो निर्णय लिए, कानून अध्ययन गर्न बेलायत जाने। त्यो समयका लागि विदेश जानु सामान्य कुरा थिएन। परिवार र समाजमा अनेक शङ्का र चुनौतीहरू थिए, तर गान्धी दृढ थिए। उनी सन् 1888मा लन्डन प्रस्थान गरे, जहाँ उनले पश्चिमी सभ्यता, संस्कृति र कानूनको अध्ययन गरे। यही यात्राले एक सामान्य युवकलाई विश्व इतिहासको धार परिवर्तन गर्ने व्यक्तित्व बन्ने बाटोमा अघि बढायो। दक्षिण अफ्रिका, अपमान र जागरण। एक दिन उनले इतिहासकै यस्तो ठूलो अपमान सहन पर्यो कि जुन कल्पना बाहिरको कुरा थियो। सन् 1893, मोहनदास करमचन्द गान्धी, एक प्रशिक्षित वकिल, कामको सिलसिलामा दक्षिण अफ्रिका पुगे। उनी त्यहाँ एक कानूनी मुद्दा लड्न गएका थिए, तर उनलाई थाहा थिएन त्यही भूमि उनको जीवनको सबैभन्दा ठूलो पाठ बन्नेछ।
एक रात प्रथम श्रेणीको टिकट हुँदाहुँदै पनि उनलाई केवल छालाको रङको आधारमा काला जाति भन्दै रेलबाट जबरजस्ती तल फालियो। चिसो प्लेटफर्ममा उनी एक्लै बसे। गोराहरूको अपमानले दुखेको मन, आँखामा देखिएको निर्दोषी भाव र मनमा सल्केको आगो। त्यो अपमान केवल उनको व्यक्तिगत पीडा थिएन, त्यो त सम्पूर्ण मानवतामाथिको प्रहार थियो।
त्यही रात प्लेटफर्मको चिसो भुइँमा बस्दा उनले आफूले आफैलाई मनभित्रैबाट एउटा प्रश्न गरे, के म चुपचाप फर्किने कि अन्याय विरुद्ध उभिने? त्यही रात एउटा वकिलको जन्म होइन, एउटा आन्दोलनकारीको जन्म भयो।
दक्षिण अफ्रिकामा भारतीयहरू र अफ्रिकीहरूमाथि गम्भीर भेदभाव थियो। मताधिकार थिएन, आधारभूत अधिकार खोसिएका थिए। गान्धीले महसुस गरे, यदि आवाज उठाउने कोही छैन भने अब म त्यही आवाज बन्नुपर्छ, जुन अपमान र अत्याचारको अन्त्यको लागि। त्यसैले सन् 1894मा उनले नटाल इन्डियन कङ्ग्रेस स्थापना गरे। यो केवल एउटा संगठन थिएन, यो त दबाइएका आवाजहरूको मञ्च थियो। उनले लेखे, बोले, अभियान चलाए। तर गान्धीको सबैभन्दा ठूलो योगदान हिंसात्मक विद्रोह थिएन। उनले एउटा नयाँ शब्द जन्माए, सत्याग्रह, अर्थात् सत्यको शक्तिमा अडिग रहनु। उनले सिकाए, अन्याय विरुद्ध लड्न बन्दुक चाहिँदैन, चाहिन्छ अडान, चाहिन्छ आत्मबल। 21 वर्षसम्म दक्षिण अफ्रिकामा उनले सङ्घर्ष गरे, जेल गए, अपमान सहे, तर कहिल्यै हिंसाको बाटो रोजेनन्।
सन् 1915मा गान्धी भारत त फर्किए, तर उनी तुरुन्तै आन्दोलनको मैदानमा ओर्लिएनन्। उनका गुरु गोपाल कृष्ण गोखलेले एउटा जीवनोपयोगी सल्लाह दिए, मोहनदास, यदि भारतलाई साँच्चीकै बुझ्न चाहन्छौ भने किताबका पानाहरूमा होइन, गाउँका धुलाम्य बाटाहरूमा खोज, किनकि भारतको वास्तविक आत्मा सहरका महलहरूमा होइन, गरिब किसानका झोपडीहरूमा धड्किन्छ। गान्धीले यो कुरालाई हृदयमा राखे। उनी रेल चढेर देशको कुना काप्चा पुगे।
किसानको घरमा बसे र त्यहीँबाट उनले वास्तविक भारतको पीडा र शक्तिलाई महसुस गरे। सन् 1917, बिहारको चम्पारण। त्यहाँका किसानहरूलाई अंग्रेज जमिनदारहरूले जबरजस्ती नील खेती गर्न बाध्य पारिरहेका थिए। गान्धी त्यहाँ पुगे। सरकारले उनलाई त्यहाँबाट जान आदेश दियो, तर उनले शान्त स्वरमा भने, "म यहाँ सत्यको पक्षमा उभिएको छु, म जाने छैन।" अन्तत ब्रिटिस प्रशासन झुक्न बाध्य भयो। यो केवल एउटा कानूनी जित थिएन, यो जनताको आत्मविश्वासको पुनर्जन्म थियो।
त्यसपछि सन् 1918मा गुजरातको खेडामा भयानक अनिकाल पर्यो। किसानहरू भोक भोकै मरिरहेका थिए, तर अंग्रेज सरकारले कर मिनाह गर्न मानेन। गान्धीले पुनः सत्याग्रहको बिगुल फुके र भने, "जबसम्म न्याय हुँदैन, तबसम्म कर नतिर्नुहोस्।" गान्धीको एकै वचनमा जनता चट्टान झैं एकजुट भए र अन्ततः शक्तिशाली सरकार दबावमा आयो। यो आन्दोलनले पुरै देशलाई एउटा ठूलो सन्देश दियो। अंग्रेजहरू सधैँ जित्ने शक्तिशाली मात्र छैनन्। यदि हामी एकजुट भयौं भने उनीहरूलाई पनि झुकाउन सकिन्छ। यहीँबाट गान्धी केवल एक नेता रहेनन्, उनी करोडौं जनताको भरोसा र आत्मा बने। 13 अप्रिल 1919, स्थान अमृतसरको जालियाँवाला बाग। वैशाखीको पावन पर्व मनाउन हजारौं निर्दोष र निहत्था मानिसहरू त्यहाँ भेला भएका थिए। तर कसैले सोचेको थिएन कि त्यो दिन खुशीको होइन, रगतको होली खेलिनेछ। अंग्रेज जनरल डायरको एउटै आदेशमा 10 मिनेटसम्म अन्धाधुन्द गोलीको वर्षा भयो। केही बेरमै त्यो जमिन लासहरूले भरियो र रगताम्बे भयो। यो विभत्स नरसंहारले गान्धीलाई भित्रैदेखि हल्लाइदियो। उनले बुझे, अब अंग्रेज सरकारसँग सासाना सुधार मागेर केही हुनेवाला छैन। अब त पूर्ण स्वराज अर्थात् पूर्ण स्वतन्त्रता नै चाहिन्छ। यहीबाट सन् 1920मा सुरु भयो असहयोग आन्दोलन। गान्धीले आह्वान गरे, यदि हामीले सहयोग गर्न छोड्यौं भने अंग्रेजको सत्ता बालुवाको घर जस्तै ढल्नेछ। त्यसपछि जे भयो त्यो इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। हजारौं विद्यार्थीले विद्यालय र कलेज छोडे, कर्मचारीले सरकारी जागिर त्यागे र वकिलहरूले अदालत बहिष्कार गरे। सडक सडकमा विदेशी कपडाहरूको थुप्रो लगाएर होली जलाइयो। जात, धर्म र वर्गको पर्खाल भत्कियो र इतिहासमा पहिलो पटक पुरै भारत एउटै मुट्ठीमा बाँधिएर एक ढिक्का भयो।
तर सबैभन्दा प्रतीकात्मक आन्दोलन अझ बाँकी थियो। अंग्रेज सरकारले साधारण नुनमा समेत कर लगाएको थियो। सन् 1930मा साबरमती आश्रमबाट सुरु भयो 388 किलोमिटर लामो ऐतिहासिक यात्रा, सल्ट मार्च। गान्धीले डन्डीको समुद्र किनारमा पुगेर एक मुट्ठी नुन उठाए। त्यो केवल नुन थिएन, त्यो विद्रोह थियो। त्यो घोषणा थियो, अब हामी अन्याय स्वीकार गर्दैनौँ। यो सानो कार्यले ब्रिटिस एम्पायरको जग नै हल्लाइदियो। गान्धी केवल राजनीतिक नेता थिएनन्। उनको लागि स्वतन्त्रता भनेको समाजभित्रको अन्यायबाट पनि मुक्ति हो। त्यो समयको छुवाछुतलाई उनले खुलेआम चुनौती दिए। उनले दलित समुदायलाई हरिजन अर्थात् भगवानका मानिस भनेर सम्बोधन गरे। 1942मा जब दोस्रो विश्वयुद्ध चलिरहेको थियो, गान्धीको धैर्यको सीमा समाप्त भयो। उनले बम्बईको ऐतिहासिक अधिवेशनबाट अन्तिम नारा दिए, "करो या मरो, गर या मर।" यो थियो भारत छोडो आन्दोलन। देशभर विद्रोहको ज्वाला फैलियो। यो आन्दोलनले ब्रिटिस एम्पायरलाई अन्तिम सन्देश दियो, भारत अब सधैँका लागि जागिसकेको छ। सन् 1947मा भारत स्वतन्त्र त भयो, तर देश दुई टुक्रा भयो। गान्धीको सपना थियो धर्मले होइन, मानवताले जोडिएको राष्ट्र। जहाँ लाखौं उत्सव मनाउँदै थिए, गान्धी भने दङ्गाग्रस्त क्षेत्रमा शान्तिको लागि उपवास बसिरहेका थिए।
30 जनवरी 1948, साँझको समय। प्रार्थनाका लागि अगाडि बढ्दै गर्दा हत्याराको तीन गोलीले गान्धीको शरीर ढल्यो। उनका अन्तिम शब्द थिए, "हे राम।" संसार स्तब्ध भयो। एक शरीर ढल्यो, तर एक विचार अमर भयो। गान्धी मरे, तर अहिंसा मरेन। आज पनि जब संसार हिंसाले भरिन्छ, गान्धीको आवाज गुन्जिन्छ। आँखाको बदला आँखा लिँदा संसार नै अन्धो हुन्छ। गान्धी एक व्यक्ति थिएनन्, उनी एक विचार थिए र विचार कहिल्यै मर्दैन। मित्रहरू, गान्धीको यो गौरवशाली जीवन र साहसी गाथाबाट हामीले एउटा कुरा स्पष्ट सिक्न सक्छौँ। सत्यको बाटो कहिल्यै कमजोर हुँदैन।
यदि तपाईंको उद्देश्य सही छ र तपाईंमा अटल इच्छा शक्ति छ भने संसारको कुनै पनि शक्तिले तपाईंलाई झुकाउन सक्दैन। गान्धीले सिकाउनुभयो कि परिवर्तन अरूमा होइन, पहिले आफैमा ल्याउनुपर्छ। आजको यो भिडियो तपाईंलाई कस्तो लाग्यो? गान्धीको कुन कार्यले तपाईंको मन छोयो? कृपया कमेन्टमा पक्कै लेख्नुहोला। यदि यो जानकारीमूलक प्रस्तुति मन पर्यो भने यसलाई एउटा लाइक गरिदिनुहोला र आफ्ना साथीभाइहरूसम्म सेयर गर्नुहोला। यस्तै अन्य रोचक र ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल ज्ञान पुञ्जलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईंको समय र साथका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ। लासो फ्याफुल्ला।